राजा वीरेन्द्रको जस्तो स्वभावसँग मिल्दोजुल्दो लाग्यो। शान्त सुन्दर व्यक्तित्व, शालीन, भद्र र सकारात्मक आशावादी। सल्युट हृदयेन्द्रलाई। धेरै राम्रो लाग्यो, साथै खुसी लाग्यो हृदयेन्द्रको यो भ्लग देखेर। यो भिडियोमा हृदयेन्द्र शाहको शालीन बोली व्यवहार र नानीले गाएको गीतले मन छोयो। गीतमा जुम्लाको पीडा बोलेको पाइयो भने शाहमा प्रकृति प्रेम र स्वदेशप्रतिको माया पनि त्यत्तिकै पाइयो। मलाई धेरै खुसी लाग्यो। हाम्रो देश नेपाल आशा निभेको छैन। बहिनी बुढाको रचना गरेको गीत साह्रै आनन्दित बनायो। यी माथिका भनाई सर्वसाधारण नेपालीले पूर्व नवयुवराज हृदयेन्द्र शाहको कर्णाली यात्राको भिडियो सामाजिक सञ्जालमा हेरेर दिएका प्रतिक्रियाहरू हुन्। सामाजिक सञ्जालमा आएका अधिकांश प्रतिक्रियाहरू सकारात्मक छन्। सर्वसाधारणहरूले हृदयेन्द्र शाहको खुलेर प्रशंसा गरेका छन्। केही राजनैतिक दलका नेता कार्यकर्ताहरूले गाली समेत गरेका छन्, तर धेरैले उनलाई भविष्यका राजाका रूपमा समेत इङ्गित समेत गरेका छन्। के देशको एउटा कुनामा गएर एउटा भिडियो बनाउँदैमा उनी राजा नै बन्न सक्लान् त? अनि 2-4 हजारले सामाजिक सञ्जालमा लेख्दैमा व्यवस्था नै परिवर्तन सम्भव होला त? यी प्रश्नको उत्तर दिन कठिन छैन। यो सम्भव कुरा नै होइन। यदि त्यसो हो भने किन पूर्व नवयुवराजको एउटा भिडियोको यति चर्चामा मात्र होइन प्रशंसा समेत भइरहेको छ भन्ने प्रश्नको उत्तर चाहिँ भनेको गणतन्त्रवादी नेताहरूको व्यवहार नै यसको प्रमुख कारण हो। देशबाट एउटा राजा फ्याँकेर हजारौं राजाहरू बनेका छन्। राजा फ्याँकेर ल्याएका राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्री हुँदै मेयर मात्र होइन, वडाध्यक्षहरू पनि आज पञ्चायतकालका शासकभन्दा अझ तानाशाही व्यवहार देखाइरहेका छन्। एउटा सामान्य मेयरदेखि प्रदेशका मन्त्री, मुख्यमन्त्री हुँदै प्रधानमन्त्रीसम्मलाई भेट गर्न र आफ्ना कुरा सुनाउन एउटा सर्वसाधारण नेपाली नागरिकलाई सगरमाथा चढ्नुभन्दा कठिनको काम हुने गर्छ। यस्तो बेलामा पूर्व युवराजले देखाएको शालीनता नै प्रशंसाका लागि योग्य छ। आज हाम्रा नेताहरूका छोराहरू के गरिरहेका छन्, उनीहरूका बारेमा कस्ता कुरा बाहिर आइरहेका छन्, यस्तै कुराले पनि हृदयेन्द्रले जनताको माया सामाजिक सञ्जालमा पाएका हुन्। गणतन्त्र स्थापनाको मुख्य औचित्य नै जनमुखी शासन, जवाफदेही नेतृत्व र पारदर्शी प्रणाली निर्माण थियो। तर आज सत्ता सम्हालिरहेका धेरै नेताहरूको जीवनशैली, निर्णय प्रक्रिया र जनतासँगको दूरी त्यही पुरानो शाही दरबारको भन्दा अझ कठोर छ। महँगा काफिला, विशेष सुरक्षा, जनतासँगको कृत्रिम सम्पर्क अनि आलोचनाप्रति असहिष्णुता, यी सबैले जनताको मनमा प्रश्न जन्माइदिएको छ। के हामीले शासन प्रणाली मात्र बदलेका हौं कि अनुहार मात्र बदलेका हौं? यस्तो अवस्थामा पूर्व शाही परिवारको एउटा सदस्यले सामान्य रूपमा देखाएको आफ्नो व्यवहार र गतिविधि पनि जनताले वैकल्पिक आशाको रूपमा लिएका हुन सक्छन्। जब गणतान्त्रिक नेतृत्व नै जनताको भावनासँग विच्छिन्न देखिन्छ, तब विगतको शासन प्रणालीलाई केहीले अहिले भन्दा राम्रो सम्झन थाल्नु स्वाभाविक बन्छ। यही मनोविज्ञानले हृदयेन्द्रको एउटा साधारण यात्रालाई पनि भाइरल बनाइदिएको हुन सक्छ। गणतन्त्रको स्थायित्व केवल संविधानमा अंकित शब्दमा होइन, व्यवहारमा निहित हुन्छ। नेताहरूले राजसी ठाटबाट व्यक्तिगत स्वार्थ र गुटगत खेलमा रमाइरहे भने गणतन्त्रको औचित्यमाथि प्रश्न चिन्ह लाग्न थाल्छ। जनताको भरोसा खोसिँदै गएपछि इतिहास पुनः घुमेर पुरानो अध्याय खोल्ने जोखिम बढ्छ। आज आवश्यकता भनेको गणतान्त्रिक मूल्य र जनसेवामा आस्था पुनर्स्थापित गर्ने, नेताहरूको जीवनशैली र कार्यशैलीमा निष्ठा र सादगी फर्काउने अनि जनताको आँखामा आफूलाई जनताको सेवकका रूपमा देखाउने हो। नत्र पूर्व नवयुवराजको एउटा साधारण भिडियो मात्र होइन, राजतन्त्रको पुनरागमनको बहस पनि फेरि मुख्य धारमा आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। नेपालमा राजतन्त्र समाप्त भएको 17 वर्ष पुग्यो। यो देशलाई बृहत नेपाल तिनै राजाहरूकै वंशको नेतृत्वमा भएको कुरामा दुई मत छैन। राजा पृथ्वीनारायण शाहले अहिलेको सिंगो नेपाल निर्माण गरे। बृहत नेपाल र आधुनिक राजतन्त्रको जग पृथ्वीनारायण शाहले बसालेका हुन्। पृथ्वीनारायण शाहदेखि राजा ज्ञानेन्द्रसम्म आउँदा राजतन्त्रले कैयौं उतार चढाव र कठिनाईहरू भोग्दै आएको छ। जनताका राजनीतिक, सामाजिक, आर्थिक मुद्दाहरू खासै विवादित बनेका छैनन्। जस्तै कि दलित, महिला, जनजाति आदिको राज्यका सबै निकायहरूमा समावेशिता, स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउने कुरा विवादमा आएका छैनन्। जनताले कैयौं असहमतिका बावजुद संविधानप्रति समर्थन जनाए।
गणतन्त्रको सबैभन्दा धेरै दुरुपयोग राष्ट्रपति, प्रधानमन्त्री, सभामुख भइसकेका ठूला पार्टीका प्रमुख नेताहरूबाट भइरहेको छ। नेपाली कांग्रेसका शेरबहादुर देउवा, एमालेका केपी शर्मा ओली र माओवादी केन्द्रका पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताले विगत 17 वर्षदेखि गणतन्त्रको दुरुपयोग गर्दै आएका छन्। जुनसुकै पार्टीले सरकार बनाए पनि तिनीहरूले गणतन्त्र र संविधानको दुरुपयोग गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने काम मात्र गर्दै आएका छन्। पार्टीको कोटामा न्यायाधीश नियुक्ति गर्ने, पार्टीकै कोटामा संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग लगायत संवैधानिक आयोगहरूमा पार्टीका कार्यकर्ता र पार्टीप्रति वफादार व्यक्तिहरूलाई नियुक्ति गर्ने गरिएको छ। यहाँ राजनीतिक तथा संवैधानिक पदहरूमा नियुक्तिमा पारदर्शिता भन्ने शब्द समेत छैन। जति पनि काम भइरहेका छन् ती अपारदर्शी ढंगले निश्चित व्यक्ति र समूहको स्वार्थको लागि भएका छन्। गणतन्त्रको सबैभन्दा दुर्गन्ध भनेको त्यही हो। गणतन्त्र सिंहदरबार, बालुवाटार र शीतल निवासबाटै सबैभन्दा धेरै भ्रष्ट र दुर्गन्धित भएको छ भन्ने कुरा आज आम जनजनका मुखबाट सुन्न पाइन्छ। गणतन्त्रलाई लुटतन्त्रमा बदल्दै नेता, मन्त्री, कर्मचारीहरूले दोहन गरिरहेका छन्। आज जनताले ल्याएको गणतन्त्र जनतामुखी बन्न सकेको छैन। अदालत, संवैधानिक निकाय तथा विभिन्न सरकारी संस्थानहरूमा राजनीतिक पार्टीका मान्छेहरू भरिएका छन्। तिनीहरू देश र जनताप्रति होइन, पार्टी र तिनका नेताप्रति वफादार बन्दै गएका छन्। अदालतले विश्वास गुमाउँदै गएको छ। देशमा नीति बनाएरै बजेटको दुरुपयोग र भ्रष्टाचार हुने गरेका छन्। प्रधानमन्त्री, मन्त्री, सरकारी कर्मचारी, सेना, प्रहरी जतासुकै नीतिगत भ्रष्टाचार हुने गरेका छन्। शक्तिशाली व्यक्तिको स्वार्थमा सेटिङमा पैसा खन्याएर बजेटको दुरुपयोग हुने गरेको छ। लाउडा, धमिजा, मेलम्ची, चमेलिया, लडाकु शिविर, बालुवाटारको ललिता निवास, सुडान घोटाला, नक्कली भुटानी शरणार्थी जस्ता चर्चित भ्रष्टाचार काण्डहरू भए। बजेटको सेटिङले नपुगेर त्यति ठूला भ्रष्टाचार काण्डहरू भएका हुन्। प्रदेशदेखि केन्द्रसम्म राजनीतिक धन्दा फस्टाउँदै गर्दा उत्पादनमूलक उद्योग धन्दा, कल कारखानाहरू बन्द हुँदै गए। नयाँ उद्योग धन्दा, कल कारखानाहरू खुलेनन्। बजेटमा यी विषय कहिले पनि समेटिएन। परिणाम यो भयो कि देशमा रोजगारीका अवसरहरू प्राप्त हुन सकेनन्, जसको प्रतिफल वार्षिक 6 लाख भन्दा धेरै युवाहरू रोजगारीको लागि विदेश जान बाध्य भएका छन्। पार्टीहरूले राजनीतिक नेताहरूलाई पछाडि धकेलेर ठेकेदार, व्यापारी, उद्योगपतिहरूलाई समानुपातिक सूचीमा राखेर सांसद बनाएका छन्। सांसद पद राजनीतिक हाट बजारको किनबेचको वस्तु जस्तै भइरहेका छन्। समानुपातिक र समावेशीको चरम दुरुपयोग गरिएको छ। पार्टीका प्रमुख नेतालाई करोडौं रुपैयाँ बुझाएपछि जो कोही सांसद बन्छन्। गणतन्त्र यस्तो अवस्थामा अघि बढिरहेको छ भने यस्तो बेला पूर्व राजपरिवारको एउटा मामुली सदस्य जनताका मनमा बस्नु पक्कै पनि अनौठो देखिएको छैन।